दर्शकवृन्द नमस्कार। सदाको जस्तै आज पनि म यज्ञराज पन्त उपस्थित भइसकेको छु। आजको भिडियो मानिस किन मानिसबाट नै अपमानित हुन्छ भन्ने सन्दर्भमा रहेको छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ। यस च्यानलमा पहिलो पटक आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन बजाउन नभुल्नुहोला। अब भने आजको विषयवस्तुतिर लागौँ। आजको समयमा धेरै मानिसहरू आफ्नो घर, परिवार, साथी, इष्टमित्र, आफन्तदेखि अपमानित भएर दिक्क वाक्क हुनुपर्ने बाध्यता रहेको छ। के तपाईलाई थाहा छ किन मानिसले मानिसबाटै हेपिएर एक्लो बस्नुपर्ने अवस्था आएको छ? पक्कै पनि थाहा छैन होला, त्यसैले त अपमानित हुनु परेको छ। हुन त अरूबाट अपमानित भएको पीडामा यस्तो कुरा सुन्दा झन मलाई नै गाली गर्नुहुन्छ होला, तर के गर्नु, फलामले फलाम नै काट्छ भने जसरी यस भिडियो अन्तिमसम्म हेर्दा दुःख लागे पनि भिडियोमा सुनेका कुरालाई आफ्नो जिन्दगीमा लागू गर्न सकेमा हामीलाई अपमान गर्ने मान्छे, हामीदेखि रुष्ट भएका मान्छेको पनि मन बिस्तार बिस्तारै सम्मान गर्नतिर जानेछ। हामीले के के गर्दा अरू मानिसबाट सम्मान पाउन सक्छौँ भन्ने सन्दर्भमा म केही बुँदाहरू भन्न गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी सुन्नुहोला।
खुले बिल्लो खर्चे lavish, yes sir. ਮਿਲਦੀ ਹੈ ਡ੍ਰੀਮ ਮੁੰਡਾ savage, yes sir.
एक नम्बरमा हामीले कहिले पनि अर्काको नराम्रो कुरा ऊ नभएको ठाउँमा कुनै व्यक्तिसँग बोल्नु हुँदैन। हामीले कहिले पनि अर्काको कुरा काट्नु हुँदैन। जब मान्छे एक ठाउँमा एउटाको कुरा अनि अर्को ठाउँमा अर्काको कुरा गर्ने गर्छ तब मानिसहरू ऊप्रतिको विश्वास घटाउनुको साथै अनादर गर्ने गर्दछन्। कुरा सुन्ने व्यक्तिले पनि त्यो ठाउँमा अर्काको कुरा काट्दा अर्को ठाउँमा गएर मेरो बारेमा पनि नराम्रो बोल्छ भन्ने महसुस हुन्छ, जसले गर्दा ऊप्रतिको विश्वास घट्ने गर्छ। त्यसैले त्यसो व्यक्तिको कमी कमजोरी कहिले पनि हामीले कोट्याउनु हुँदैन। यदि कुनै कमी कमजोरी भए पनि जुन व्यक्तिको कमी कमजोरी हो त्यसै व्यक्तिलाई भन्नुपर्ने हुन्छ, जसले गर्दा ऊ व्यक्तिले पनि कमी कमजोरीलाई सुधार्न सकोस्, साथै आफू पनि अपमानित हुनुबाट जोगिन सकुन्। बरु त्यस्तो व्यक्तिको बारेमा कुरा गरे पनि उसको राम्रो गुणहरूको बारेमा प्रशंसा गर्दा सुन्नेलाई पनि ऊप्रतिको पोजिटिभ धारणा हुने गर्छ। कसैले पनि आफ्नो प्रशंसा गर्ने मानिसलाई अत्याधिक नै मन पराउने गर्दछन्, तर प्रशंसा भन्दैमा झुटो प्रशंसा गर्नु हुँदैन। त्यसै गरेर दोस्रो नम्बरमा अर्काको कुरा सुन्न नरुचाउने, जे हुँ म मात्र हुँ भनी आफै मात्र बोल्नु खोज्ने हुनु हुँदैन। मान्छेहरू सबैसँग पीडा हुन्छ, खुसी हुन्छ, हजारौँ लाखौँ कुराहरू मनभित्र गुम्साएर राखेका हुन्छन्। जब कुनै पीडा बुझिदिने मान्छे भेटिन्छ तब कसैलाई आफ्नो पीडा खुसी अरूलाई पोख्न मन लाग्छ। अहिलेको समयमा मानिसहरू कसैको धेरै दुःख सुनेर आफू दुखी बन्न चाहँदैन। त्यसैले हामीले आफ्नो कुनै कुरा अरूसँग भन्नु परे दिक्क वाक्क लाग्ने तरिकाले लामो समयसम्म बोलिरहनु हुँदैन। अरूले भनेको कुरालाई पनि सुन्ने गर्नुपर्छ। आफू कम बोलेर अर्काको कुरा सुन्ने मानिसलाई धेरै मन पर्ने गर्छ। तेस्रो नम्बरमा कहिले पनि अरूसँग बोल्दा सम्मानपूर्वक बोल्ने गर्नुपर्छ। मानिस ऐना जस्तै हो, त्यसैले आफूले सम्मान पाउनु अरूसँग पनि सम्मानपूर्वक मुस्कुराएर बोल्न सिक्नुपर्छ। हामीले मुस्कुराएर ऐनामा हेऱ्यौँ भने ऐना पनि मुस्कुराउने गर्छ। हामीले रिसाएर ऐनामा हेऱ्यौँ भने ऐना पनि रिसाउने गर्छ र हामीले रोएर ऐनामा हेऱ्यौँ भने ऐना पनि रुने गर्छ। त्यसै गरी यही नियम सम्पूर्ण मानिसहरूमा लागू हुन्छ। यदि कुनै मानिसको ठाउँमा गएर दुःख पोख्दा ऊ पनि निराश हुने गर्छ। यदि कुनै मानिसको ठाउँमा गएर मुस्कुराउँदा ऊ पनि मुस्कुराउने गर्छ भने यदि कुनै मानिसको ठाउँमा गएर हामीले नराम्रो व्यवहार गर्दा उसले पनि हामीप्रति नराम्रो व्यवहार नै गर्ने गर्छ। त्यसैले हामीले आफूले सम्मान पाउनु अरूसँग पनि सम्मानपूर्वक बोल्ने गर्नुपर्छ। त्यसैगरी चौथो नम्बरमा रहेको छ, सकिन्छ भने सहयोग गर्ने, तर काम बिगार्ने, कसैको काम बिग्रदा आफू खुसी हुने बानी गर्नु हुँदैन। हामीले कहिले पनि रमिता हेरेर बस्नु हुँदैन। सकिन्छ सहयोगको भावनाले सहयोग गर्ने, सकिँदैन भने काम बिगारेर तमासा हेर्नु हुँदैन।
सहयोगमा पैसा नहुन सक्छ, रात दिन कसैको काम गरेर बस्न सकिँदैन, तर मिठो मुस्कानले साथ दिन सकिन्छ, मिठो बोलेर साथ दिन सकिन्छ, मिठो बोलेर हँसाउन सकिन्छ। मानिसको प्रशंसा गर्न त आउँछ नि हामीलाई। यसरी मानिसको प्रशंसा गरेर मिठो तरिकाले बोल्यो भने उसले पनि हामीलाई सम्मान दिने काम गर्छ। पाँचौँ नम्बरमा जुन ठाउँमा सम्मान छैन त्यो ठाउँमा बार बार जानु हुँदैन। कहिलेकाहीँ आफ्नो अभाव पनि सिर्जना गराउनु पर्छ। कहिलेकाहीँ हामीलाई कुलतमा फसेर बानी बिग्रेका मानिसहरू मजाक बनाउन सक्छन्। हामीले त्यो ठाउँमा लामो समयसम्म आफ्ना कुरा राख्दै बहस गर्दा पनि कुनै प्रभाव पर्दैन। त्यसैले त्यस्तो ठाउँमा लामो समयसम्म बस्नु हुँदैन। कसै कसैको बानी कुनै ठाउँमा काम नभए पनि लामो समय बस्ने हुन्छ, जसले गर्दा आफ्नो पनि समय बर्बाद हुन्छ, साथै जुन मानिसको ठाउँमा बसेको हुन्छ त्यसको पनि समय बर्बाद गरिरहेको हुन्छ। त्यसैगरी धेरैको बानी बजारमा गएर आफ्नो दिन कटाउने हुन्छ। यसरी दिन कटाउने, आफ्नो काम नगर्ने मान्छेलाई कोही पनि मन पराउँदैन। त्यसैले हामीले आफ्नो काममा ध्यान दिनुपर्ने हुन्छ। आजको भिडियो रहेको थियो मानिस किन मानिसबाटै अपमानित हुन्छ र हामी अपमानित हुनबाट कसरी जोगिन सक्छौँ भन्ने विषयमा यो भिडियो रहेको थियो। पुरै कुराहरू समेटेर भिडियो बनाउँदा भिडियो धेरै लामो हुने भएको हुँदा यसै भिडियोलाई अर्को भिडियो बनाएर ल्याएको छु। त्यस भिडियोमा पनि मानिसले के गर्दा अरूबाट सम्मान पाउन सक्छ भन्ने सन्दर्भमा रहेको हुनेछ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै भिडियोको माझमा रहन यस च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला। फेरि पनि हाम्रो भेट यस्तै भिडियोमा हुने नै छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद।